त्यो शान्त हुन दिँदैन अफगानिस्तान। भोलि इराकमा त्यही गर्छ, सिरियामा त्यही गरेको हो र नेपालमा पनि उनले त्यही गर्छ। उनले आफ्नो पंक्तिभित्र हैन, आफ्नो पंक्तिलाई सशस्त्र बनाउने, तालिम दिने, हतियार दिने र नेपालभित्र लामो समयसम्म ठुलो रक्तपात, गृहयुद्ध अथवा आन्तरिक युद्ध भनौँ न, आन्तरिक युद्धको एउटा पूर्वाधार त उनीहरू त बनाउँछन् हैन, त्यो वातावरण त उनीहरू बनाउँछन् र त्यसको चाहिँ तपाईँको कष्ट क्षति नेपालले लामो समयसम्म झेल्नुपर्छ, भोग्नुपर्ने स्थिति आउँछ। हामी होसियार हुनुपर्ने त्यही हो। र यो पछिल्लो कालमा समाचार आएअनुसार अब यो जस्ताको तस्तै संसदबाट पारित गर्दा यो बदनामी चाहिँ थेग्न नसक्ने भएपछि काङ्ग्रेसका केही क्रिमिनलहरू, काङ्ग्रेसको ग्याङले सङ्कल्प प्रस्ताव पारित गरेर भए पनि यसलाई चाहिँ संसदबाट टुङ्ग्याउनुपर्छ भन्ने कुरो ल्याइरहेको छ। यो कस्तो हो भन्छ भने अब एउटा उनको दलाल, उनको चौकीदार, उनको कमाराले पारित गरेको सङ्कल्प प्रस्तावको अर्थ के हुन्छ भन्ने कुराको त्यो एउटा उदाहरण त हाम्रो महाकाली सन्धिमै छ। उनीहरू अहिले केन्द्रित भएको एउटा क्षेत्र दक्षिण चीन सागर भन्ने चाहिँ वरिपरि चीनको वरिपरि जम्मा हुन खोजिरहेछन्। इन्डो पेसिफिक भनेको समग्र यही डिजाइनमा बनेको हो हैन, दक्षिण चीन सागर भएर चीनसम्मको चाहिँ स्थितिलाई हेरेर गरेको हो। त्यसको निम्ति उनीहरूले अब इन्डो पेसिफिकको नाममा जो सैन्य रणनीति बनाएछन् त्यो त आफ्नो ठाउँमा छ। अब त्यो रणनीतिका विभिन्न जस्तो काम गर्ने चाहिँ तपाईँको तरिका हुन्छन् नि, अब त्यो रणनीति अन्तर्गतको एउटा पार्ट चाहिँ जस्तो एमसिसीलाई के भन्छ भने उनको पहिलो रणनीति दक्षिण चीन सागरमा चाहिँ छिमेकीहरूलाई चीनसँग भिडाउने हैन। अब त्यो सम्भव भइरहेको छैन, मलाई लाग्छ त्यो सम्भव हुँदैन हैन। ताइवानलाई चीनसँग लडाउने त्यो पनि सम्भव मैले देख्दिनँ हैन, धेरै कारणले मैले सम्भव देख्दिनँ। अनि यस्तो भयो भने जस्तो दक्षिण चीन सागरमा चीनलाई ब्लक गर्नुको निम्ति उनले दक्षिण पूर्व एसियाका केही देशहरूमा एमसिसी लगे, सफल भएनन्, जस्तो फिलिपिन्स। त्यो के भन्छ भने चीनको जो मेरिटाइम चाहिँ रुट भन्छ नि, सिल्क रोडको जो सामुद्रिक बाटो हुन्छ नि, यसलाई ब्लक गर्ने हिसाबले तपाईँको एमसिसी आछ हैन, यसलाई ब्लक गर्ने हिसाबले एउटा एमसिसी आछ। जस्तो फिलिपिन्समा उनले लगे, सफल भएनन्। अब श्रीलङ्कामा चाहिँ तपाईँको लगे, त्यहाँबाट निस्कनु पर्यो। किन भन्छ भने दक्षिण चीन सागरबाट यो मलेसिया र चाहिँ उसको बिचको जो मलक्का चाहिँ जलसन्धि छ, जलसन्धिबाट अगाडि बढेपछि चीनलाई रोक्नुको निम्ति उनीहरू चाहिँ तपाईँको श्रीलङ्का बसेका हुन्। त्यहाँ चाहिँ किन त्यो रुट भएर चीन कहाँ पुग्छ त भन्छ भने यो पाकिस्तानको ग्वादर बन्दरगाहदेखि लिएर अहिले इरानको चाबहारसम्म पुग्छ भनेपछि सर्लक्कै निस्क्यो। त्यस कारणले अब ठाउँ ठाउँमा ब्लक गर्नुको निम्ति उनीहरूले त्यो आफ्नो पोस्ट जस्तो, एउटा मिलिटरी पोस्ट जस्तो एमसिसीको नाममा तैनात गर्न खोजेका थिए, यसमा सहमत भएनन्। एउटा क्षेत्र चाहिँ तपाईँको दक्षिण चीन सागरबाट चीनलाई ब्लक गर्ने र नेपाल त्यही हो। नेपाल ठ्याक्कै चाहिँ तिब्बतसँग जोडिएको कारणले नेपाल उनको छनौटमा परेको हो, अरू कारण केही पनि छैन। किन भन्छ भने अब उनलाई के विश्वास छ भन्छ भने अब इन्डियालाई पनि यसमा प्रयोग गर्न सकिन्छ। त्यही भएर एमसिसी सम्झौतामा उसले बनाउने ट्रान्समिसन लाइन गोरखपुर जोड्ने भनेको छ। त्यो मान्छेलाई भ्रम होला जस्तो त्यो नेपालको निम्ति उसले ट्रान्समिसन लाइन बनाउन लागेकै होइन। किन नेपालको निम्ति बनाउन लागेको भए त त्यसलाई त नेपालको ग्रिडसँग जोडिन्थ्यो हैन। किन त्यो उसले बनाउने ट्रान्समिसन इन्डियाको गोरखपुर लगेर जोड्ने भन्यो त भन्दाखेरि ऊ आफ्नो निम्ति बनाउँदैछ हैन, नेपालको निम्ति होइन। यो 100% भ्रम हो हैन। नत्र भने त भरतपुर लगेर जोडिदिनु पर्ने नि उसले, हाम्रो जो ग्रिड छ भरतपुर लगेर जोड्नु पर्ने, उसले बनाएको ट्रान्समिसन लाइन गोरखपुर किन लगिरहेछ भन्दाखेरि उसले बनाउने जो ट्रान्समिसन लाइन हो त्यसमाथि नेपालको नियन्त्रण नहोस् हैन, ऊ त्यत्रो तयारी गरेर आइरहेछ। अब एउटा चाहिँ तपाईँको कस्तो भन्छ भने जस्तो भोलि के हुन्छ भन्छ भने उनीहरूले भने जस्तो वातावरण बन्यो भने उनको निम्ति बनी बनाउ चाहिँ तपाईँको लाखौँको सङ्ख्यामा तिब्बती फौज तयार हुन्छ, जो दलाई लामाको भागेको छ नि हैन। जस्तो अमेरिकन कानुन लाग्ने, उनकै कन्ट्रोल हुने, अनि चाहिँ प्रावधान अनुसार हेर्ने हो भने त सम्झौताको प्रावधान अनुसार एमसिसी परियोजनाभित्र के के भइरहेको छ भन्ने कुरा केही जान्न बुझ्न चाहेमा नेपालले एमसिसीसँग अनुमति लिनुपर्ने, लिखित रूपमा पूर्व स्वीकृति लिनुपर्ने सम्मको प्रावधान छ। भनेपछि यहाँभित्र त ऊ त के के गर्ने तयारीमा आइरहेछ भने त्यो हेर्नको निम्ति पनि नेपालले लिखित अनुमति लिनुपर्ने भनेपछि त्यो ट्रान्समिसन लाइन बनाउने कुरो मात्र त ट्रान्समिसन लाइन बन्दैछ कि छैन भनेर नेपालले हेर्न त्यसको अनुमति लिने कुरा आउँछ। किन यस्तो प्रावधान राखिरहेछ भने खेल अर्कै छ, खेल अर्कै छ, यो सबै देखाउने मात्रै हो। त्यसैले गर्दाखेरि जस्तो इन्डियामा बसेका 1.5 लाख तिब्बतीहरू यहाँ आउँछन् भोलि, रोक्न सकिँदैन, 1.5 लाख तिब्बतीहरू आउँछन्। नेपालमै हजारौँ तिब्बतीहरू छन् होइन, अरू विभिन्न आउँछन्, उनीहरूलाई एउटा फौजको रूपमा चाहिँ उनीहरूले परिचालन गर्न खोजिरहेछ। अहिले तिब्बत विभाजनको निम्ति परिचालन गर्न खोजिरहेछ। अब मैले यसलाई कहाँ जोड्न खोजेको भन्छ भने जस्तो उसको अहिले जस्तो एउटा चाहिँ चीनको वरिपरि एउटा शक्ति कसरी केन्द्रित गर्ने होइन, इन्डो पेसिफिक रणनीति र त्यसो एउटा अङ्गको रूपमा एमसिसीको नाममा जो आएको छ नि, यो एउटा पाटो भयो होइन यो क्षेत्रमा, पूर्वी एसियाली क्षेत्रमा। दोस्रो चाहिँ उसलाई ठुलो समस्या भनेको तपाईँको रुस, त्यसको निम्ति ऊ पूर्वी युरोपमा केन्द्रित हुन लाग्छ। जस्तो काला सागरमा वरिपरि त्यो युक्रेनलाई चाहिँ उचाल्ने भट्काउने होइन, जति खेल गरिरहेछन् नि, अस्ति भर्खरै युद्ध अभ्यास गर्यो नेटोले, काला सागरमा युद्ध अभ्यास गर्यो, त्यसको जवाब पनि रुसले दियो होइन, उसले पनि युद्ध अभ्यास गर्यो। एउटा काला सागरको वरिपरि पूर्वी युरोपीय देशहरूमाथि केन्द्रित हुने र रुसलाई घेर्ने। अब त्यसपछि उनको एउटा कोसिस चाहिँ बाल्टिक सागर छ होइन, तपाईँको युरोपदेखि उतातिरको बाल्टिक सागर छ, बाल्टिक सागर वरिपरि उनीहरू केन्द्रित हुन खोजिरहेछन् अमेरिकनहरू। र तेस्रो चाहिँ चीनलाई पनि रुसलाई पनि निशाना बनाउन सकिने एउटा क्षेत्र चाहिँ मध्य एसिया हो होइन, जस्तो चाहिँ तपाईँको ताजिकिस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान आदि देशहरू छन्। यहाँ चाहिँ रुसले ब्लक गर्यो होइन, यी देशहरू रुससँगको सुरक्षा सन्धिभित्र पनि छन् पहिलेदेखि, रुसले ब्लक गर्यो, यहाँ पस्न दिएन। उसको समस्या अफगानबाट निस्क्यो, जस्तो इराकबाट ऊ निस्किने घोषणा गर्यो, यो सालभित्र चाहिँ निस्किने घोषणा गर्यो। अब चाहिँ तपाईँको जो मैले भने नि काला सागरको वरिपरि केन्द्रित हुन खोजेको छ, तर त्यो पनि असफल भइरहेछ। किन भन्छ भने नेटोभित्रै विभाजन छ, टर्कीसँग ठुलो दुश्मनी चाहिँ बढ्दै गएको छ अमेरिकाको, र युरोपका जस्तो जर्मनी र फ्रान्स देशहरू तपाईँको अमेरिकाको जो मिलिटरी सैन्य चाहिँ रणनीति छ नि त्योसँग सहमत छैनन्, उनीसँग दूरी एकदमै चाहिँ बढ्दै गएको छ, एकदमै बढ्दै गएको छ। र उनीहरू चाहिँ तपाईँको अमेरिकाको रणनीतिमा लागेर चीन र रुससँग सम्बन्ध बिगार्ने वा युद्धको जोखिम मोल्ने पक्षमा कुनै पनि हालतमा जाँदैनन्, छैनन्, उनले स्पष्ट पारिसकेका छन्। अब त्यहाँ नभएपछि जस्तो मैले भने नि तपाईँको रुससँग सक्दैन, ऊ त ठुलो शक्ति भयो होइन, जस्तो युक्रेन मामिलामा सकेन, अब क्रिमियाको केसमा त सकेन भने अरू सानातिना केसमा सक्ने कुरा भएन, अब बाल्टिक सागरतिर सक्दैन होइन, अब उत्तरीतिर चाहिँ जस्तो बेरिङ सागरदेखि लिएर उत्तरतिर आर्कटिक महासागर छ, सबै रुसले नियन्त्रण गरेर बसेको छ। अब दक्षिण सागरमा धेरै कोसिस गर्यो होइन, जस्तो हङकङमा एउटा प्रयास गरे, ताइवानमा अर्को प्रयास गरे, त्यसपछि आसियान देशलाई चीनसँग लडाउन प्रयास गरे, यिनी कहीँ पनि सफल भएनन्। हुँदाहुँदा एमसिसी पनि फेल भयो होइन, त्यो क्षेत्रमा एमसिसी पनि फेल भयो। अब उनको निम्ति नेपालभन्दा अर्को कुनै पनि चारो बाँकी छैन, अमेरिकनहरूको निम्ति बाँकी छैन। यहाँबाट असफल भयो भने एक खालको मैले बुझेको युरेसिया क्षेत्र जो एसिया र युरोपको ठुलो भूभाग छ, यो क्षेत्रबाट चाहिँ अमेरिकनहरू लखेटिन्छन् होइन। बाहिर प्रोपोगन्डा त एउटा कुरा हो, उनको निम्ति अब आश रहेको एउटा ठाउँ नेपाल हो, किन देश कमजोर छ, उनले धेरै मान्छे पालेका छन् होइन, अपराधीहरू पालेका छन् र यहाँ गएर सकिन्छ कि भन्ने चाहिँ उनलाई आशा छ। तर यो पारित भयो भने पनि सम्भव छैन। जस्तो नेपालले क्षति बेहोर्छ होइन, जस्तो यहाँ हिंसा, हत्या, अशान्ति धेरै कुरा सुरु हुन्छ, तर अमेरिकन यहाँ सफल हुँदैन। आफ्नो मुखमै चाहिँ ल्याटिन अमेरिकामा, पश्चिम एसियामा त्यति नजिकमा त असफल भएर चाहिँ भाग्दैछ भने अब यति टाढा नेपालमा ऊ सक्सेस हुने भन्ने सम्भावना मैले देख्दिनँ। तर उनीहरू यो कारणको निम्ति जबरजस्ती गरिरहेका छन् अहिले।
अहिलेको नेपालको परिस्थिति हेर्ने हो भने नेपालको राजनीति एमसिसीको वरिपरि घुमिरहेको छ। एमसिसी पास भएन भने अमेरिकनहरू नेपालबाट सहजै निस्किन्छ कि त्यसपछिको परिस्थिति चाहिँ के हुन्छ त?
होइन, अमेरिकनहरू नेपालबाट निस्किँदैनन्। जस्तो एमसिसीले त काम गरिरहेछ नि अहिले त, यो चाहिँ तपाईँको उनको समस्या के हुन्छ भने संसदबाट पारित गर्ने भन्ने मात्रै हो। मैले भने नि त्यो नगर्दासम्म एमसिसीले समानान्तर सरकारको मान्यता पाउँदैन होइन। जस्तो अमेरिकन कानुन त लागू हुँदैन, त्यो सरकारी तहमा मात्रै भएको सम्झौताले यहाँ अमेरिकन कानुन त लागू त हुँदैन। त्यसको निम्ति त संसदले मान्यता दिनु पर्यो र अमेरिकन कानुन यहाँ सक्रिय बनाउनु पर्यो। त्यसको निम्ति यो लफडा भइरहेको हो। एमसिसीले जस्तो जग्गा अधिग्रहण गर्ने, सूचना प्रकाशित गर्ने, अब कामहरू अगाडि बढाउने, अनि त्यहाँ यत्रो मान्छे भर्ती गरिरहेको छ, तलब खाने काम त 2017 देखि सुरु चलिरहेकै छ। तर त्यो उनको निम्ति भरपर्दो छैन, त्यो सम्झौता मात्रै भरपर्दो छैन। संसदबाट पारित नगरिकन उनीहरू यो लगानी गर्दैनन्। किन भन्छ भने उनलाई के थाहा छ भन्छ भने त्यो कानुनी अधिकार आफ्नो हातमा लिएर पुरै सैन्य बलबाट चाहिँ पेलेर हाम्रो राइट छ, हाम्रो कानुनी राइट छ भन्ने हिसाबले उनीहरू आउन खोज्या हो हैन। त्यो राइट नहुँदाखेरि त उनीहरू त यहाँ टिक्ने स्थिति नै हुँदैन। त्यस कारण टेक्नको निम्ति उनले संवैधानिक एउटा चाहिँ तपाईँको आवरण तयार पार्न खोजेका छन्, एउटा आड तयार पार्न खोजेका छन् हैन। जस्तो यो त हाम्रो कानुन चाहिँ एक्टिभ हुने भने नेपालको संसदले पारित गरेका छ हैन, त्यो कानुनी राइट त भयो नि त उनलाई कुरो गर्न त्यसको निम्ति। र अब त्यसको निम्ति यति नाङ्गो चाहिँ तपाईँको प्रयत्न भइरहेछ कि यहाँ अब संविधानले के भन्छ भने प्राकृतिक स्रोतहरूको उपयोग र बाँडफाँटको सम्झौता संसदको 2/3 बहुमतबाट हुनुपर्छ भन्छ। यो पनि प्राकृतिक स्रोतको उपयोग र बाँडफाँटको सम्झौता हो हैन, किन यसमा जल जमिन जङ्गलका कुराहरू छन्। तर अब 2/3 चाहिँ पुग्दैन भन्ने पनि यिनलाई थाहा छ। नभएपछि 2075 सालमा ओलीको पालामा यिनले क्याबिनेटबाट के निर्णय गराए भन्छ भने अरू अरू मुद्दाहरूको हकमा, अरू घटनाहरूको हकमा संविधानको यो धारा आकर्षित हुने भए पनि एमसीसीको हकमा यो धारा नलाग्ने भनेर जबरजस्ती त्यो संविधानलाई चाहिँ तपाईँको उल्लङ्घन गरिकन यिनले मन्त्री परिषदको चाहिँ तपाईँको निर्णय गरेर सामान्य बहुमतले पारित गरे हुने भनेर एउटा नियम बनाएका छन् हैन, जबकि संविधानमा चाहिँ 2/3 गर्नुपर्ने भन्ने प्रावधान छ। त्यसैले गर्दाखेरि अब यो सबै तालमेल तपाईँ हेर्नुभयो भने जस्तो संविधान कसरी उल्लङ्घन गरेर यिनले सामान्य बहुमतमा ल्याउन कोसिस गरिरहेछन् एउटा यो हैन, दोस्रो कुरा अमेरिकन कानुन लाग्ने चाहिँ तपाईँको कुरा, तेस्रो कुरा चाहिँ एमसीसीले कार्यरत क्षेत्रभित्र नेपालले नजर पनि लाउन नपाउने कुरा हैन, अब बुझ्नु पर्यो भने उसको लिखित स्वीकृति लिनुपर्ने कुरा, अनि उसले चाहिँ तपाईँको उसले खरिद गर्ने चाहिँ कुनै पनि आयात गर्ने कुनै पनि चिज नेपालले चेक जाँच गर्न नपाउने कुरा, उसको ब्याङ्क खातामा कहाँबाट पैसा आउँछ के को निम्ति आउँछ नेपालले खातै हेर्न नपाउने कुरा हैन, अनि उसको सडक बोर्डले उसले मर्मत गर्ने र बनाउने सडकहरूको व्यवस्थापन गर्ने, त्यसलाई सञ्चालन गर्ने र कर लगाउने सबै अधिकार एमसीसीलाई दिने सम्झौताको विषयहरू, यो सबै हेर्दाखेरि ऊ बिल्कुल चाहिँ तपाईँको टोटली जो इस्ट इन्डिया कम्पनीले गर्यो नि इन्डियामा हैन, 1857मा गएर सत्तै आफ्नो हातमा लिइदियो नि, ठ्याक्कै खेल्थ्यो हो। उनीहरूले जबरजस्ती शक्तिको आडमा गरे ब्रिटिसहरूले, अमेरिकनहरूले यहाँका दलालहरू प्रयोग गरेर होइन संसदबाटै इस्ट इन्डिया कम्पनीले जे गर्यो त्यो काम गर्न खोजिरहेछन्। अब यहाँ चाहिँ तपाईँको के हो भन्छ भने जस्तो ओलीको आउनु भने ओलीको चाहिँ दोहोरो रोल थियो हैन, उनको भित्री मनसाय जस्तो उनको कार्यकालमा धेरै कुरो भएको छ है। मैले भने नि संसदको सामान्य बहुमतबाट पारित गर्नुपर्छ भन्ने पनि उनकै कार्यकालमा क्याबिनेटले गरेको हो, माने उनी उनकै मान्छे हुन्। तर उनको एउटा भूमिका के देख्यो भन्छ भने अब चीनसँग पनि जोखिम नलिने हैन, चीन रुस जस्ता शक्तिहरू पनि अब जोखिम मोल्न सकिँदैन भनेर अब त्यो चाहिँ संसदबाट अब माओवादी सभामुखहरूले अगाडि बढाइदिएको भए पारित पनि गरिहाल्ने, होइन भने आफूले धेरै बल नगर्ने, एक्सपोज भएर बल नगर्ने, माओवादीले गर्न दिएन सभामुखले रोकिदियो भन्ने, यसलाई टार्दै जाने खालको उनको भूमिका भयो, त्यो सत्य हो हैन। केपी ओलीको भूमिका किन जोखिम मोल्नुपर्ने भयो, किन त्यो त चीनका विरुद्ध युद्धको धम्की हुन्छ नि, त्यो त पारित गर्ने भने त युद्धको धम्की हुन्छ, त्यो यिनले चाहिँ उठाउन नसकेको हो, किन नचाहेको।
त्यो जोखिम मोल्न चाहेनन् केपी शर्मा ओलीले।
एउटा चाहिँ कम्युनिस्टको मुकुन्डो छ हैन, अब चिनिया कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध राखेको छ हैन, यो सबै चाहिँ बेनकाब हुने भयो, सबै सिद्धिने भयो हैन, उनको धन्दै बन्द हुने भयो। अर्को कुरो चाहिँ तपाईँको त्यसपछि नेपालमा जस्तो चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको जो मुठभेड सुरु हुन्छ नि, अब त्यसको शिकार त उनी पनि हुने भयो, उनी अछुतो हुने कुरो त आउँदैन। यो जोखिम मोल्न उनले नचाहेर हैन यो अरू कसैको पहलबाट भइदिए हुन्थ्यो भन्ने चाहिँ भूमिकामा ओली गएको हो र एकदम सिधै आफ्नो चाहिँ पहलमा अगाडि ल्याउन नचाहेको। नत्र मलाई के लाग्छ, 3.5 वर्ष लगभग प्रधानमन्त्री भए हैन, उनले कुनै पनि हालतमा देखेर अब चीनका विरुद्धमा देखेर पनि गर्नुपर्छ भन्ने उनको त्यो चाहिँ तपाईँको उसबाट आइदिएको भए मलाई लाग्छ एमसीसी पारित हुन संसदमा जान गाह्रो थिएन, छलफलमा अगाडि आउनुको निम्ति गाह्रो थिएन। अब ओलीबाट काम हुन्न भनेर जब सिआईले बुझ्यो, अमेरिकाले बुझिसकेपछि उसले न्यायाधीशहरू प्रयोग गरे हो। शेरबहादुर त्यतिको निम्ति ल्याएको हो। जस्तो हुन त अरू एजेन्डा पनि छन्, जस्तो नागरिकता विधेयक छ, नागरिकता विधेयक पनि संसदमा टेबल भएको छ, त्यो च्याप्टरमा हामी अझै गएको छैनौँ, त्यो एमसिसी भन्दा पनि अझ खतरनाक छ हैन, नागरिकता विधेयक गएको छ। र शेरबहादुर जस्तो संसदीय प्रक्रियामा शेरबहादुरको प्रधानमन्त्री चाहिँ संसदीय प्रक्रियामा किन गएन भन्छ भने संसदीय प्रक्रियाबाट शेरबहादुर प्रधानमन्त्री बन्ने चाहिँ ग्यारेन्टी थिएन, संसदको बहुमत चाहियो।
होइन। त्यो त चाहिँ जबरजस्ती अदालतले प्रधानमन्त्री बनाएपछि न अब भइहाल्यो, रोक्नै सकेन भनेर महेन्द्र ठाकुर ग्याङ पछि सम्मिलित हुन गएको हो। न त तपाईँको एउटा प्रक्रियामा गएको भए त महेन्द्र ठाकुरहरूको ग्याङ त ओलीसँग जोडिएको हो होइन। शेरबहादुरको बहुमत पुग्ने त निश्चित त केही पनि थिएन। र अब न्यायाधीशहरू चाहिँ किन यो तारतम्य सबै उनीहरूले मिलाएका थिए होइन, जस्तो सामान्य प्रक्रियाबाट भएन भने के गर्ने भनेर चाहिँ सबै मिलाएको थिए। अब न्यायालयमा चाहिँ तपाईँको पुरै न्यायालय एनजिओहरूले कब्जा गरिसकेका छन्। मैले पटक पटक भनेको छु, कल्याण श्रेष्ठ भन्ने एउटा दुष्ट जसले चाहिँ एनजिओको पैसा हाल्यो सर्वोच्च अदालतभित्र, त्यसपछि त्यो अदालत भन्ने चाहिँ न्यायाधीशहरू छैनन्, त्यहाँ पुरै पश्चिमा गुन्डाहरू छन्, एकदम क्रिमिनल आपराधिक मानसिकताका मान्छेहरूको कब्जा भइसकेको छ। उनीहरूलाई प्रयोग गरे, लगानी त भइसकेको थियो उनीहरूलाई प्रयोग गरे शेरबहादुरलाई ल्याए। र यिनको पहिलो एजेन्डा अब एमसिसी र तपाईँको नागरिकता विधेयकै हो। अब यिनको किन भन्छ भने यसबाट हामी के देख्छौँ भन्छ भने माने यहाँको दलको जो अपराधी चरित्र छ नि, तपाईँ इतिहास हेर्नुहोस्, 47 सालदेखि त्योभन्दा पहिले यिनका जब जब यिनी सत्ता प्रत्येकका एजेन्डा देश हुँदैन क्या, जस्तो यस्तो यत्रो छ लडाइँ कहाँ भइरहेछ तपाईँ हेर्नुहोस्, जस्तो एमसिसी, ओलीको पालामा एमसिसी नागरिकता विधेयक, यिनको पालामा एमसिसी नागरिकता विधेयक। कुनै पनि सरकार बनोस्, यो 80 लाख चाहिँ निकालिएको मान्छेलाई कसरी ल्याउने यो एजेन्डा तपाईँ कहिल्यै सुन्नुहुन्न। यो विदेशी ऋण बजेटभन्दा माथि पुगिसक्यो, यसलाई कसरी कम गर्ने यो एजेन्डा तपाईँ सुन्नुहुन्न होइन। यत्रो मान्छे चाहिँ तपाईँको मरिरहेछ चाहिँ कोरोनाको बहानामा होइन, कसरी गर्ने यो एजेन्डा तपाईँ सुन्नुहुन्न। र देशलाई अलिकति उत्पादनलाई कसरी अगाडि बढाउने यो कुनै पनि एजेन्डा सुन्नुहुन्न। किन माने जो आए पनि यिनको प्राथमिक एजेन्डा विदेशीको मुद्दा हुन्छ, प्राथमिक चाहिँ सरोकारको मुद्दा विदेशी एजेन्डा हुन्छ। अहिले पनि शेरबहादुर देउपा जबसम्म बस्छन् यो कुर्सीमा, यसको एजेन्डा एमसिसी नागरिकता इन्डो पेसिफिकभन्दा बाहिर जाँदै जाँदैन, हेर्नु बाहिर जाँदै जाँदैन, किन यसैको निम्ति पालिएका मान्छे हुन् यिनीहरू। र अब तर एउटा चाहिँ तपाईँको हामीले गर्ने अनुमान के हो भन्छ भने, जस्तो देख्यौँ नि त, जस्तो अफगानिस्तान देख्यौँ अथवा इराक हेऱ्यौँ, सिरिया हेऱ्यौँ, किन त्यस्तो कुनै एउटा शक्ति आएर त्यस्तो गर्न थाल्यो भने त्यसको रिएक्सन, त्यसको काउन्टर त अर्को पक्षबाट पनि हुन्छ होइन। त्यस कारण यिनले जे परिकल्पना गरेका छन् त्यति सजिलो छैन, पारित गरेछन् भने पनि त्यति सजिलो छैन। र यिनीहरू पनि अब खतराबाट मुक्त छैनन्, यिनीहरू पनि अब खतराबाट मुक्त छैनन्। हेर्दै जानुहोला, मैले चाहिँ काल्पनिक कुरा गरेको होइन, यिनीहरू पनि कहाँ पुग्छन् त्यो भोलि यिनले महसुस गर्ने कुरा हो होइन। किन उनले चाहिँ दुईटा विश्वका ठुला शक्तिहरूलाई जुधाइरहेछन्, यहाँ नेपालको भूराजनीतिभित्र दुईटा ठुला शक्तिहरूलाई जुधाइरहेछन्। एक किसिमले भन्ने हो भने मेरो भाषामा भन्छ भने यो चाहिँ चीनलाई विभाजन गर्नको निम्ति उनले खेल खेलिरहेछन्। यहाँ चीनलाई विभाजन गर्नको निम्ति एमसिसीको खेल खेलिरहेछन् यहाँका दलालहरूले। त्यसको मूल्य कति महँगो पर्छ भन्ने कुरा यिनलाई भोलि अन्दाज हुन्छ, भोलि थाहा हुन्छ।